सबैजनालाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हब नेप्सेमा। र आज हामीले नेप्सेको एनालाइसिस गर्नेछौँ, डेली मार्केट एनालाइसिस। आज चाहिँ डिसेम्बर 29 छ डेट, मलाई नेपाली डेट याद भएन। यहाँ पनि डिसेम्बर 29 नै भनेर दिएको छ डेट। हाम्रो यो चाहिँ नेप्से नेपाल स्टक एक्सचेन्जको वेबसाइट हो। र आजको डेली मार्केट हेर्दाखेरि चाहिँ सुरुको एक घन्टामा चाहिँ धेरै उथलपुथल भयो है, up and down up and down, लगभग साइडवेजमा बस्यो नेप्से। त्यसपछि सपोर्ट माथि सारेर एउटा वृद्धि गर्यो, राम्रै वृद्धि भयो। 2640 जुन एउटा रेजिस्टेन्स पोइन्ट थियो हाम्रो अहिलेको, ठ्याक्कै त्यहीँ रेजिस्टेन्स फेस गरेर झऱ्यो, लगातार लास्टसम्मै झऱ्यो, लास्टको सानो वृद्धि छ। यो यहाँ हेर्दै थाहा हुन्छ हाम्रो यसले बियरिस क्यान्डल बनायो भनेर। आजको टप गेनर्स हेरौँ। आजको टप गेनर्समा रहेको छ एमएलबिएसएल, एनएलबी, एमएलबिएस, एसएचएलबी र एनआरएन। लगभग 10% सर्किट हाने एउटाले 9.98, 6%, 5%, 7, 5%को रेटमा हानेको छ। टप लुजर्समा हेरौँ एसएमबी, एनएबिबिसी, सेभडिबिएल, डेभलपमेन्ट ब्याङ्कहरू नै धेरै, जेएफएल, सिन्धु डेभलपमेन्ट ब्याङ्कहरू नै धेरै जसो बियरिसमा छन्, लगभग सबैले नेगेटिभ सर्किट हानेको छन् अस्ति केआरबिएलको न्युजपछि। टप टर्नओभरमा हेरौँ प्रभु, जेएफएल, एनआरएन, एनएलजी, आरएफपिएल। हुन त प्रभु यसै पनि हाई क्याप ब्याङ्क हो र लास्टमा प्रभुले पनि राम्रै लय लिएको थियो, अस्ति भल्युम आएर ठुलै क्यान्डल बनाएको थियो। टप भल्युममा हेरौँ प्रभु, केबिएल, जेएफएल, जोशी सबै हाई क्यापहरू टप भल्युममै आउँछन् लगभग। टप ट्रान्जेक्सनमा प्रभु, जेएफएल, एनएफएस, एसएफसिएल, एचआरएल। र आजको मार्केट समरी हेऱ्यो भने 5 अर्बको भल्युम छ, त्यही 5.4, अस्तिभन्दा अलिकति बढेछ है आज गिरावटमा। अस्ति 5.3 थियो भल्युम, अहिले 5.4 भयो, हल्का बढ्यो रहेछ। र मार्केट क्यापिटलाइजेसन त्यही $43 बिलियन इस्टाब्लिस भएको छ आजको उसले। ल अब क्यान्डलस्टिक प्याटर्नतिर एनालाइसिस गर्नतिर जाउँ। आज नेप्सेले एउटा बियरिस क्यान्डल बनाएको छ, लोवर हाई फर्म गरेर लोवर हाईदेखि घटेको छ, तर क्यान्डलमा चाहिँ तल चाहिँ एउटा लाइट स्याडो बनेको छ है, लोवर रिजेक्सन छ, अप्पर रिजेक्सन पनि छ तर लोवर रिजेक्सन पनि छ, त्यही भएर अझै पनि हामी पोजिटिभ हुन सक्छौँ। यो हायर लो फर्म भएको छ, हायर लोदेखि यहाँ हायर हाई बन्दै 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 पनि जान सक्छ। एउटा यहीँ ट्रेन्ड लाइन खिचौँ, ट्रेन्ड लाइन खिच्यो भने ठ्याक्कै ट्रेन्ड लाइनमा रेजिस्टेन्स फेस गरेको छ र भोलि चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गरेर माथि गयो भने चाहिँ नेप्सेले नयाँ लय समात्छ र यहाँदेखि तल गयो भने त हाम्रो यो ट्रेन्ड लाइनको हिसाबले अहिले बियरिस मार्केट छँदैछ। नजिकको सपोर्ट यो हो अहिले सबसे नजिक, यहीँ गएर यहाँदेखि फेरि अर्को लय लिन सक्छ, यहाँ आएर फेरि माथि पनि जान सक्छ। यहाँ हामीले पाथमा जाउँ, पाथ चाहिँ ड्रमा छ, यसरी यहाँदेखि झरेर यसरी यसलाई ब्रेक गर्दै फेरि यसरी higher high higher low higher high higher low higher high higher low गरेर नेप्से माथि जान सक्छ। र नगएको खण्डमा त यो सपोर्टलाई पनि रेस्पेक्ट नगरिकन यहाँ आउने, यहीँ रेजिस्टेन्स फेस गरेर फेरि सबसे नजिकको सपोर्ट भनेको यहाँ छ, यहाँबाट चाहिँ नेप्से फर्किने प्रबल चान्सेस छ है, यहाँबाट फेरि उठ्ने, किनभने सबसे नजिकको र स्ट्रङ्गेस्ट सपोर्ट यही हो। ल ट्रेन्ड लाइनले त हामीले गऱ्यौँ, अब यसो आवरली ट्रेन्ड लाइनमा यसलाई ब्रेक गरेर हेरौँ। आवरली चार्टमा के भन्छ नेप्सेको सेलिङ, यो बाईको लागि हो कि सेलको लागि हो कि के हो भनेर। नेप्सेले चाहिँ एउटा हाई बनाएको छ, त्यसपछि चाहिँ लो बनाएको छ, यहाँनिर रेजिस्टेन्स फेस गरेको छ, फेरि यही लोमा आएर फर्किन सक्छ, यहीँदेखि माथि गयो भने फेरि त्यही बुलिस र्याली आउने भयो। यसरी यहाँदेखि ट्रेन्ड लाइन कोरौँ, यसरी गऱ्यो भने त ट्रेन्ड लाइन ब्रेकआउट पनि छ है, र यो ब्रेकआउट उत्तिखेर पनि इन्भ्यालिड हुनसक्छ, किनभने यही रेजिस्टेन्स फेस गरे उता डेली चार्टमा त ब्रेकआउट थिएन, आवरलीमा चाहिँ देखे है। यो अलिकति अब यसरी हो कि चार्ट कसरी हो ठ्याक्कै, अब यो ब्रेकआउट अझै गरेको छैन भनौँ कि यहीँ रेजिस्टेन्स फेस गरिरहेको छ ठ्याक्कै ठ्याक्कै। यसलाई हटाउँ। अब नेप्सेलाई हामीले डेली चार्टमै लगाएर क्यान्डल सरी इन्डिकेटरहरूबाट हेरौँ। पहिला प्याराबोलिक सार लगाउँ। प्याराबोलिक सारले हामीलाई यहाँनिर सेल इन्डिकेसन दिएको, त्यसपछि बाई इन्डिकेसन देखाइन, ठ्याक्कै प्याराबोलिक सारमा आएर रेजिस्टेन्स फेस गरेछ। यसलाई ब्रेक गऱ्यो भने चाहिँ फेरि नेप्सेले नयाँ लय समात्छ। प्याराबोलिक सारलाई हटाउँ, त्यसपछि हामीले हेरौँ इचिमोकु क्लाउड। इचिमोकु क्लाउड हेरौँ। इचिमोकु क्लाउड हेरेर पनि ठ्याक्कै इचिमोकु क्लाउडको यो जुन लिडिङ लाइन छ ठ्याक्कै यो लाइनमा छोडेर रेजिस्टेन्स फेस गरेको। टेक्निकली पनि यो रेजिस्टेन्स पोइन्ट हो क्या, यो टेक्निकल रेजिस्टेन्स पोइन्ट भएरै घटेको। किन आज घट्यो केही त्यस्तो न्युज पनि आएको छैन, किन घट्यो भन्दाखेरि चाहिँ यो टेक्निकल रेजिस्टेन्स पोइन्ट भएर चाहिँ यो घटेको हो। इचिमोकु क्लाउडलाई पनि एकछिन हटाउँ। अब चाहिँ हामीले के हेरौँ भन्दा नर्मल एमए हेरौँ, मुभिङ एभरेज, सरी यता डेमा गएछु, क्यान्डल स्टिकमा जाउँ, एमए लगाउँ, एमए मुभिङ एभरेज, ठ्याक्कै मुभिङ एभरेजको लाइनमा रेजिस्टेन्स फेस गरेको, त्योभन्दा तलै क्लोजिङ दिएछ नेप्सेले। 9 डेजको मुभिङ एभरेज हो। हुन त यहाँ पनि अलिअलि ब्रेकआउट गरे जस्तो त देखिएको थियो, त्यसपछि पनि र्याली त उस छ। एक्चुली 15 डेजको मुभिङ एभरेज हेरौँ न, 10 11 12 13 14 15, 15 डेजको मुभिङ एभरेजमा पनि ठ्याक्कै त्योभन्दा अलिकति तल रेजिस्टेन्स फेस गरेको। यहाँ पनि 15 डेजको मुभिङ एभरेजमा रेजिस्टेन्स फेस गरेको हो। यसलाई ब्रेकआउट गर्न सक्यो भने चाहिँ नेप्सेले माथि राम्रो लय समात्न सक्छ। मुभिङ एभरेजलाई पनि एकैछिन हटाउँ। त्यसपछि हामी जाउँ सुपर ट्रेन्डमा। सुपर ट्रेन्डले पनि राम्रो एउटा सिग्नल दिने गर्दछ। सुपर ट्रेन्ड 10/3 को त धेरै माथि छ सिग्नल, यो हाईलाई ब्रेक गरेपछि छ, त्यही भएर यसको सिग्नल राम्रो पनि मानिन्छ। सुपर ट्रेन्ड 10/3ले चाहिँ अलि यहाँ पनि मजाले सिग्नल दिएको थियो, यहाँ सिग्नल दिएपछि नेप्से झरेको झरेछ, यहाँसम्म बाई सिग्नल दिएको थियो, यहाँ पनि जस नेप्से बढेर यो हाई तोड्यो भने त राम्रो र्याली आउने सम्भावना छ। तर यसलाई हामीले अर्ली सिग्नलको लागि चाहिँ 10/2 पनि हेर्न सक्छौँ। 10/2 लगायो भने चाहिँ अझै पनि यहाँ रहेछ 10/2ले सिग्नल, यसलाई ब्रेक गर्न सकेको छैन। 10/1 हेरौँ, हुन त 10/1 चाहिँ त्यस्तो राम्रो मानिँदैन, यसले चाहिँ घरिघरि गलत सङ्केत पनि दिने गर्छ। तर 10/1मा ठ्याक्कै तिनवटा क्यान्डलले चाहिँ 10/1को लाइनमा रेजिस्टेन्स फेस गरेको छ। यसलाई ब्रेक गऱ्यो भने चाहिँ एउटा सर्ट टर्मको र्याली यहाँसम्मको चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है। सुपर ट्रेन्डलाई पनि हटाउँ। अब यसो पिभोट्सबाट एनालिसिस गरौँ। पिभोट पोइन्टहरूले पनि राम्रै दिन्छन् एउटा। अब पिभोटको मेन लाइन यो पी भनेको त यो हाईमा रेजिस्टेन्स छ, यसलाई ब्रेक गर्यो भने चाहिँ टेक्निकली पहिला पनि सुपर ट्रेन्डले एमएहरूले दिएको हिसाबले चाहिँ यसलाई ब्रेक गर्यो भने एउटा ठुलो र्याली समात्न सक्छ। S1 resistance वानमा आउने भन्दा पहिले नै यहीँबाट रेजिस्टेन्स फेस गर्यो र S2मा सपोर्ट लिएको छ लोवर विकले, यहाँ लोवर रिजेक्सन छ, यहीँबाट उठ्न पनि सक्छ, नभए त अर्को सपोर्ट भनेको S3 2545मा छ है। त्यसपछि S1 यहीँनिर छ है। सपोर्ट त धेरै छन्, रेजिस्टेन्स पनि पहिला रेजिस्टेन्स भयो भने S1 resistance बन्न जान्छ, त्यसपछि पी बल्ल मेन रेजिस्टेन्स R1 R2 R3 त माथि छन्। एउटा मेजर रेजिस्टेन्स चाहिँ 2802मा देखाएको छ, त्यही 2780 2800 त्यही हो रेजिस्टेन्स। पिभोटलाई पनि हटाउँ एकछिन र हाम्रो फेभरेट MACD हेरौँ। MACDले के भन्छ? MACD हेऱ्यो भने आज चाहिँ बढेको भए चाहिँ एउटा सिग्नल दिन्थ्यो र MACDले चाहिँ आजको गिरावटपछि चाहिँ एउटा हुक फर्म गरेको छ। यो हुक अब फेरि यहाँसम्म आयो, फेरि तल जान पनि सक्छ। भोलि फेरि वृद्धि भयो भने चाहिँ ग्रिन क्यान्डल फर्म गरेर यसले क्रस ओभर चाहिँ गर्छ। आजै ग्रिन क्यान्डल फर्म गरेको भए क्रस ओभर गर्थ्यो, तर आज रेड क्यान्डल फर्म गर्यो, त्यही भएर क्रस ओभर गर्न पाएन MACDले। MACDलाई पनि अहिलेलाई हटाउँ र RSI हेरौँ। RSIले के भन्छ? ल RSIले चाहिँ एउटा लोवर हाई लोवर लो बनाएर एउटा हाई बनाएको थियो र घटेर आएको छ। यो हाईभन्दा माथिदेखि नै RSI पनि फर्क्यो भने चाहिँ एउटा राम्रो र्याली हामीले एक्सपेक्ट गर्न सक्छौँ र RSI lower high बनाउन फेरि नन ट्रेन्डिङ जोनमा आएको छ। 40 भनेको नन ट्रेन्डिङ जोन हो। ल RSIले पनि हामीलाई यही भन्यो, त्यस्तो केही डाइभर्जेन्सहरू त देखाएको छैन, बुलिस डाइभर्जेन्स RSIले। अहिले मार्केट पनि सुस्त नै छ कि, हेर्नु न भल्युम पनि नआएपछि अब के भन्न मिल्छ, यो ड्राई भल्युम नै छ लगभग अहिलेसम्मको सबसे ड्राई भल्युम। अब हेरौँ हामीले स्टोच्यास्टिक RSI। स्टोच्यास्टिक RSIले अर्ली सिग्नल दिने गर्छ। स्टोच्यास्टिक RSI चाहिँ यो उठेको थियो, यो 14 14 3 3 चाहिँ मैले खासै युज गर्दिनँ। हामीले ट्रेडिसनल युज गर्ने भनेको चाहिँ 42 42 5 5 हो, यसले चाहिँ राम्रो सिग्नल दिने गर्छ। 42 42 5 5 42 42 5 5 भनेको चाहिँ MACD र RSI को कम्बिनेसन हो कि स्टोच्यास्टिक RSI को। यहाँनिर चाहिँ एउटा क्रस ओभर दिएको थियो बुलिस हुनको लागि, तर अब यो गिरावटपछि चाहिँ अलिकति बारहरू फर्किन लागे जस्तो छ। यहीँबाट यहाँ रेजिस्टेन्स खाएर फर्किन पनि सक्छ, त्यसपछि फेरि कन्सोलिडेसन भएर बस्न पनि सक्छ। तर अब यसले ओभरसोल्ड जोनमा देखाएको छ, RSI non trading जोनमा छ भने चाहिँ यता यता किनेको चाहिँ खासै त्यस्तो डराउनु पर्ने त होइन के, ओभरसोल्ड जोनमा किनेको त। ल यसरी हामीले लगभग इन्डिकेटर्सहरू लगाएर त हेऱ्यौँ। अब हाम्रो यसबाट कन्क्लुजन के निकाल्ने भन्ने कुरा आउँछ के।
कन्क्लुजन अब के छ भन्दा सिधा छ, नेप्सेले एउटा दुईवटा तिनवटा लोवर हाई बनाएको छ, यो झर्ने ट्रेन्ड लाइन फलो गरेको छ, यो ट्रेन्ड लाइन फलो, र जब यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ त्यतिखेर नै नेप्सेमा नयाँ एउटा र्याली आउने फिक्स हुन्छ, टेक्निकलले पनि त्यही भन्छ है। र हाम्रो सबसे नजिकको सपोर्ट भनेको यहाँ हो। अब हामी किन्नेवाला छौँ भनेपछि यहाँ सपोर्टमा कुरौँ र कसैले यहाँ टुप्पोमा यहाँ टुप्पोमा होल्ड छ भने हजुरलाई होल्ड गर्ने बाहेक अरू केही अरू छैन हजुरको उपाय। र अब हामीले चाहिँ सबसे नजिकको सपोर्ट यही 2460 70लाई नै हाँस गर्नेछौँ है। र कुनै अलिअलि सेक्टर पनि हेरौँ, ब्याङ्किङको के छ आज, अस्ति त र्याली आएको थियो, ब्याङ्किङमा यत्रो बाई थियो र भल्युम पनि घटेछ। र एउटा के भन्ने ट्रेन्ड लाइन ब्रेकआउट गरेन है, ट्रेन्ड लाइन ब्रेकआउट गरेको भए राम्रो हुन्थ्यो। ठ्याक्कै ट्रेन्ड लाइनमा रेजिस्टेन्स फेस गरेको छ, यो ट्रेन्ड लाइन ब्रेकआउट गऱ्यो भने चाहिँ ठुलो र्याली आउन सक्छ। नभए यो ट्रेन्ड लाइनलाई फलो गरेर एउटा ठुलो गिरावट। ब्याङ्किङको सबसे नजिकको, नजिक त के भनौँ टाढा छ, तर सबसे स्ट्रङ्गेस्ट बाई जोन भनेको चाहिँ, सबसे स्ट्रङ्गेस्ट बाई जोन भनेको चाहिँ योभन्दा त धेरै तल छौँ, तर पनि त्यही हो, टेक्निकलले त्यही भन्छ। मैले यहाँ आउँछ ब्याङ्क आउनु भन्न खोजेको त होइन, तर यो मेजर सपोर्ट ब्रेक गरेपछि अब कसको आशा हेर्ने त नि हामीले, जुन दिन ट्रेन्ड लाइन ब्रेकआउट गर्छ यही ट्रेन्ड लाइन हेर्ने हो। हटाउँ, फाइनेन्स हेरौँ। फाइनेन्सको आज खत्रै बियरिस क्यान्डल बनाएको छ है, लगभग यहाँ कति देखाउँछ क्लोजिङ, यसमा हेऱ्यो भने आज 4%ले फाइनेन्स झरेको छ। फाइनेन्समा अलिक खत्रै बियरिस आएको छ है, यत्रो ट्रेन्ड लाइन छ, गाह्रै छ। अब सबसे नजिकको सपोर्टमा आउन लागिसकेको फाइनेन्सले यहाँ कस्तो रियाक्ट गर्छ हेरेर बसौँ, नभए भने फाइनेन्सको बाई जोन त धेरै तल छ, यहाँ छ। यो फाइनेन्सको लागि त एउटा मेजर जोन भनेको मैले यहाँ आउँछ भन्न खोजेको होइन, तर यो मेजर बाई जोन के गर्ने त नि, यत्रो रेजिस्टेन्सहरूलाई सरी सपोर्टहरूलाई रेस्पेक्ट नगरेपछि। डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ, डेभलपमेन्ट ब्याङ्कको के छ अवस्था। डेभलपमेन्ट ब्याङ्कमा पनि फाइनेन्स जस्तै एउटा ठुलो गिरावट आएको छ, त्यो केआरबिएलको न्युजले पनि होला। एउटा सबसे नजिकको जोन डेभलपमेन्ट ब्याङ्कमा यो छ सपोर्टको लागि, यहाँबाट चाहिँ फर्किने चान्स हुन्छ, यहाँ भएन भने यहाँ सपोर्ट छ। र ट्रेन्ड लाइन यसरी तान्यो भने यसले पनि लोवर हाई लोवर लो बनाएर एउटा ट्रेन्ड लाइनमा यसरी रेजिस्टेन्स फेस गरेको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने चाहिँ फेरि डेभलपमेन्ट ब्याङ्कमा र्याली आउँछ भन्न सक्छौँ र भल्युम पनि आएको छैन। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा चाहिँ अन्ततः एउटा बियरिस र्याली आएको छ, लगभग सबै नेप्सेमै छ। इन्डेक्सलाई हेऱ्यौँ भने पनि नेप्सेमा खासै सपोर्ट गर्ने जस्तो केही देखेको छैन कि, किनभने ब्याङ्क पनि चलेको छैन। हाइड्रोमा हेऱ्यो, एउटा हाइड्रोले केही गर्न सक्छ। हाइड्रो पावर हेऱ्यो भने एउटा फ्ल्याग जस्तो बनाएर कन्सल्टेसनमा छ, यसो यसो बनाएको छ है। यो चाहिँ ठिकै हो। यो जुन यहाँ सपोर्ट लिएको छ र फेरि यही सपोर्ट छ, यसलाई ब्रेक गऱ्यो भने चाहिँ हामीले लेटेस्ट सपोर्ट यहाँ हेर्नुपर्छ, यहाँ हेर्नुपर्छ। यसलाई ब्रेक गरेको राम्रो होइन, यसैमा खेलिराखेर अप्पर ब्रेकआउट गऱ्यो भने चाहिँ डेभलपमेन्टको नयाँ रेल लिन सक्छ। लोवर ब्रेकआउट गऱ्यो भने फेरि एउटा बियरिस प्याटर्नतिर आउन सक्छ। लगभग यहाँ भनेको चाहिँ अल टाइम हाई ब्रेकआउट चाहिँ गरेको छैन, तर एउटा ठुलै र्याली लिएको छ। यो ठुलै र्याली लिएपछि चाहिँ एउटा ठुलै करेक्सन एक्सपेक्टेड पनि छ। यहाँ पनि भयो एउटा ठुलै करेक्सन लिएर फेरि यो अल टाइम हाईलाई ब्रेक गर्ने गरी हाइड्रो चाहिँ चल्न सक्छ। पहिला पनि अल टाइम हाईहरू ब्रेक गरेपछि चाहिँ एउटा ठुलै बियर आएको छ, त्यो बियर आएपछि बल्ल ठुलो र्याली आएको छ है। त्यही भएर हाइड्रोमा फेरि हामीले एउटा करेक्सन देखेर त्यसपछि ठुलो यसलाई ब्रेक हुने जस्तो र्याली देख्न सक्छौँ। हाइड्रोको चाहिँ लगभग पोजिटिभै छ है, फाइनेन्सहरू जस्तो छैन है, झरेपछि झरेको जस्तो जस्तै हुने छैन। र आजको हाम्रो नेप्सेको एनालिसिस यति थियो। धेरै धेरै धन्यवाद।